Hello, assalamu alaikum, malaikum salam. Thank you very much. Welcome to my Gurung Family Official YouTube channel once again, guys. के छ सबैजना सन्चै आराम कुशलले हुनुहुन्छ होला। तपाईँहरू के गर्दै हुनुहुन्छ, कताबाट हुनुहुन्छ? त के हो नि त्यो दारी दुङ्गे हिजो काटेको त यस्तो भइरहेको रहेछ, त के भएको यो? सो गाइजहरू सबैजना सन्चै आराम कुशलले हुनुहुन्छ होला। के छ कसो छ? Welcome to my new video once again. सबैजना गाइजहरू आज बुधबारको दिन, आज छुट्टी, आज पनि सदा चाहिँ एउटा नयाँ भिडियो पनि लिएर आएको छु म। हेऱ्यो उहाँ तपाईँहरूको सामु म आज बुधबारको दिन। सो मेरो छोरा एन्ड म हामी आज बाहिर जान लागेको, घुम्नलाई भनेर भन्न नमिल्ने मेरो बच्चा। And then yeah, so I hope you guys are all doing well. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज बुधबार and then just lil bit हामी चाहिँ अलिकति बाहिर बाहिर जानु खोजेको। अहिले यसो अब हावा खानु पऱ्यो नि त, दिनभरि रुममा बस्दा बस्दा सफोकेसन जस्तो टाइपको एउटा फिल पनि हुन्छ अनि फ्रेस पनि हुँदैन। अन्त अनि हामी फ्रेस हुनुको लागि हामी बाहिर जानु लागेको गाइज। अनि त्यही हो, मेरीको आमा चाहिँ उता छोरोको लागि ट्रली बनाउँदैछ। ढन्टो ढन टुडुङ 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 डिस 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 ढान ढान टिङ टिङ टिस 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 टिस। अन्त त्यही हो गाइजहरू होइन, यस्तै छ अब हाम्रो सानो संसार, खुसीको संसार। अनि हामी छोरो, म, मेरिक, म अनि बुढिया मेरियाको
क्या बोला तूने?
मेरीको आमै अनि हाम्रो आमा। सो अलिकति अब यसो हल्का सपिङ गर्नुपर्ने, जानुपर्ने, बाहिर जानु लाग्यो हामी चाहिँ। अनि त्यस्तो खासै आज विशेष केही पनि छैन होइन, विशेष केही पनि छैन हाम्रो आज, विशेष केही पनि छैन। हेलो, त्यो कान चिलायो। Once again thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। जो जो नयाँ साथीहरू आउनु भएको छ, please to subscribe, like, share, subscribe अनि माया गरिदिनु होला भिडियोलाई। सानो सानो युट्युब मैले सधैँ पनि भनिरहेको छु। सो भिडियो बनाउनुको एउटा इन्टेन्सन भनेको चाहिँ it's for all memories. पछि मर्ने बेलामा, I mean 50 कटिसकेपछि बुढेसकालमा जापान बस्दाखेरि के के गरिन्थ्यो एक्टिभिटिजहरू भन्ने ऊ पनि हुन्छ। त्यति बेला नि बच्चा पनि ठुलो भइसकेको हुन्छ। अनि हामी बुढाबुढी चाहिँ घरमा बसेर हामीले के गर्थ्यौँ त भनेर भन्दाखेरि चाहिँ हामी यसरी यसरी गर्थ्यौँ, हाम्रो एक्टिभिटी यस्तो हुन्थ्यो, दिनचर्या हाम्रो यसरी हुन्थ्यो, हामी यसरी बाहिर जान्थ्यौँ अनि यसरी हामी खाइमनु गर्नु जान्थ्यौँ भनेर चाहिँ हामीलाई मेमोरी हुन्छ भनेर भिडियो बनाएको हो। अब हुनु त टेक्नोलोजीको जमाना छ, इट्स अनि होइन, त्यही हो इन्साल्ला, राइट। सो गाइज ढिलो नगरौँ सबैजना साथीहरू, भिडियोलाई अन्तसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला मेरो छोरो होइन। अनि त्यही हो। मेरीको आमा, मेरीको आमा, मेरीको आमा, मेरीको आमा, मेरीको आमा, मेरीको आमा।
मेरेको बाउ चाहिँ यो कपडाहरू चिसो
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि bro.
त्यसको मलाई राम्रोसँग लगाइदिनु।
I know that's my bad habit. के गर्नु त, के गर्नु त फेरि। तर एउटा ब्याड हेबिट्स भन्नु भने एउटा मनमा चाहिँ के हुँदो रहेछ भने if I होइन live like the messy the cloth होइन, म जता खोलेँ त्यति छोडिदिन्छु। अनि मनमा चाहिँ एउटा के हुँदो रहेछ भने छ नि त मेरीको आमा छँदैछ बनाइदिइहाल्छु भन्ने मनमा चाहिँ त्यो हुँदो रहेछ। त्यही भएर चाहिँ त्यस्तो भयो हो। सो म एलोन अब म एउटा माइसेल्फ गर्नुपर्ने थियो भने त अलिकति के चाहिँ के नै हुन्थ्यो, केयर नै गर्थ्यो। तर के गर्ने, म त्यस्तै छु म, त्यस्तै परेँ गाइज। बोलेको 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 गाइज, हाम्रो बाउ छोराको अनुहार उस्तै छ त गाइज, हेर्नु त सी गाइज, उस्तै छ त। हामी उस्तै हो र होइन होला? सुम्बे त सुम्बे नै सुम्बे नै छौँ हामी है। हामी सुम्बे चाहिँ सुम्बे नै छौँ हामी बाउ छोरा। तर let's see अब हेर न खुसी भएको अझै रिसाएको लास्ट लास्ट रिस छ क्या, रिस चाहिँ म खै बाबु तिम्रो नाकमा के ल ल गाइस, र हामी अलिकति बाहिर जान्छौँ अनि बाहिर यसो बाहिर बनाउँछु त भिडियो एन्ड then त्यति नैसम्म गाइजहरू स्टे ट्युन सबैजना, don't give up, अन्तिमसम्म हेर्दैन होला। कस्तो रिसाइदिन्छ भाइ, लास्ट रिसाउने यार तिमी त। के टुटु गरे ल त्यो गाइस।
न बेसी यसको उयोहरू गरिदिउँ।
ल गाइजहरू म आइहाल्छु ल त अब एकछिनमा। जस्ट आउँछु गाइज। आटा को बनाउँछ भने खुसी भएको हेर न लास्टै। ल
पठाइदिन्छु होला मैले लामा पठाउन गुम्बातिर, बरु भोलि छ बजी गुम्बातिर गएर बस्नु। तान्नु त यसलाई, तान्नु त।
सानो हुन थाल्यो के हो के हो? आछि
बिनो।
गैरी खेतको ए यता यता सिरै हार्यो पल्सो आउँछु करौतीले।
ल
माते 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 बेबी मेरी माते माते ते कुदासाई। ओके यस यस्तो मजाले ओरेको छ नि, त्यही भएर नि खावाई भन्छ नि। सो हामी रेडी भएको अवस्था, हामी रेडी भएको अवस्था गाइस नि। अब हामी बाहिर जानलाई हामी just going to out for just little shopping, बाबुआमाको लागि खानुको लागि, बच्चाको खानुको लागि। अनि हामी चाहिँ बाहिर जानु लागेको अब एकछिन फेरि। अब हाम्रो चाहिँ फेरि बानी चाहिँ त्यही छ, अब दिनभरि बस्यो बस्यो अनि निस्किने भनेको 3-4 बजीतिर फेरि, अनि बेलुका अनि आउँछ रुममा, अनि यताउता यताउता गर्छ, अनि त्यही हो। अनि रुममा आउँछ बेलुका, अनि फटाङ फुटुङ फटाङ फुटुङ गर्छ बेलुका बेलुका। जहिले बाउआमा चाहिँ अनि जब राति बुढी ताती भने जस्तो अनि निस्किन्छ भने नि, यस्तो फडा मान्छेहरू त छ अनि कताबाट हुनु नि
त्यति साह्रो टाढो छ भने चाहिँ होला है।
सुन।
उता छ त खौरो मलाई लगेर त।
सो हामी चाहिँ अब बाहिर बाहिर जान्छौँ भने आउँछौँ ल गाइस। ल पर्समा त अनि पैसा छैन त अब।
पर्स ल्याएन? के हुन्छ?
यो पनि अपार्टमेन्ट हो। मौरी त अरिङ्गल त फुत्त बस्यो त। यता हो नि
के हुन्छ त्यहाँ?
बाटो, यता जाने नि त्यो उसमा के ओ त्यो के अरे बच्चाहरू खेल्ने ठाउँ पार्कमा जाने भनेको होइन?
ए त्यहाँ भन्ने म त यहाँ माथि भाउजूको पसल पो भन्दैछु त, म त्यहाँबाट यताको पार्क जान्छ होला भनेर नि त नि।
पहिलेको भाउजूको पसल यतादेखि उतादेखि जाँदाखेरि कता उता चाहिँ कहाँको पार्क भनेको तिमीले?
यहाँबाट तल माथि पार्क छ नि त, ठुलो पार्क, उयो माथि त्यो स्विमिङ पुलहरू भएको पार्क।
कुन पार्क? स्विमिङ पुलहरू भएको पार्कमा यता यता माथि होइन?
कता
यता
के भन्छ है, यहाँबाट गएको होइन अस्ति हामी
हो। मेरो बुढी त लाठी भएछ
त्यहाँ कसो सुनाएको
फेरि हेर न। यो लाइभमा बोलेको र म भनेको यो मान्छेसँग त साँच्चै के हिँड्यो भने त बाहिर जहिले झगडा गरिदिनुपर्छ किन हौ? म नै सबै किमोजी नै मारिदिन्छ भने कस्तो।
के छ नि
अनि खोइ यता हामी आउने उता उता
किन ल्याएको छ यता? उयो अन्त ढुङ्गामा हिँड्छ।
ओइ हामी पुगेकै छैन, हामी उतै भित्र जानुपर्ने उतै होला। इ हामी पुगेकै छैन त्यो पार्कमा। ह्याप्पी डबल ह्याप्पी जवाई।
ह्याप्पी हावाली, ह्याप्पी हावाली।
अब कहाँ जाने हामी? फेरि यता जाने कि?
सरिहाल्यो नि।
हामी त्यहाँदेखि अझै उतै जानुपर्ने रहेछ, भित्र छिर्नु पर्थ्यो क्या उतै। त्यही हो अब गाइस, यस्तै छ। बाहिर बाहिर निस्केको अरे पार्कमा गएर एक फन्का घुमेर फर्केर आएर कहाँबाट हुन्छ यस्तो तरिकाले हुन्छ? इ जाठा घुमेको घुमेको बाहिर घुमेको घुमेकै। हामीले ल्याउँदाखेरि चाहिँ के ल्याउनु पर्ने छ सपिङ गरेर? कुन पार्क? कुन पार्क?
फेरि कुन पार्क भन्ने है? छ्या,
यो पार्क भनेको?
यो नि रहेछ पार्क।
मैले तिमीलाई पार्क भनेको त्यो भाउजूको त्यो पहिलाको यता पुरानो दोकानदेखि छेउदेखि हामी उता भित्र गएर पर त्यो खेल्ने ठाउँमा जाने खोजेँ होइन?
मैले नि त्यही त भनेको, त्यहाँबाट माथि जाँदा के हुन्छ त नि? मैले जाउँ भन्ने भयो ठाउँबाट,
त्यहाँदेखि त्यो पार्कदेखि त्यो भाउजूको त्यो अहिलेको नयाँदेखि उता त्यो त हो त्यो जाने बाटो।
अनि त्यहाँबाट पुग्दैन त नि, त्यो कुम्बिनीबाट माथिबाट गयो भने पुग्छ त नि। म त्यहीबाट जान्छु।
जाउँ न त फेरि घुमेर। यस्तो यस्तो मान्छेहरू देख्नु उँभो उँभो त लाग्दैन।
यो चाहिँ के गर्नु, यो चाहिँ के भएको त त्यो?
आजा।
डर्छ यार, डर लाग्यो मलाई।
हुई हुई।
डर लाग्छ, रातो भएर।
डर लाग्यो।
यो चाहिँ ठ्याक्कै म मेरो बाटो गएको होइन, मैले सक्दैन यस्तो खेल्नु।
हुन्छ भन न भन्न। सरी सरी, गोमे गोमे गोमे।
डरायो? नो बेबी नो।
डराएको?
अँ, रातो हुन्छ। म पनि त्यस्तो थिएँ किन होला है, म ठ्याक्कै मेरो बाटो गएको। म सक्दैन नि यस्तो तिमीहरू खेल्नु।
कस्तो क्युट बच्चा यार।
के खेल्नु त, खेल्नु न।
हँ? होस् ल। के गर्नु लाग्यो त्यहाँ? त्यहाँबाट लड्यो भने? त्यहाँबाट लड्यो भने के हुन्छ? छोरो लाउरे।
1300मा रे कपालको कटिङ।
के? यहाँ पनि छ कटिङ त, कपाल काट्ने ठाउँ ल। ए ए यो त मसाजी पो रहेछ कपाल काट्न भने त, मसाजी पो रहेछ कपाल काट्ने ठाउँ भने त। आच्छु छु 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 जाडो। आइसक्रिम हो यो? के हो यो चाहिँ? के हो यो चाहिँ? यो मार्केट हो यो? यो चाहिँ रेस्टुरेन्टहरू हो कि हो? अँ।
यो उयो होला, बेलुका मात्रै खुल्छ क्या, बेलुकातिर मात्रै खुल्छ। यो पनि त्यस्तै होला,
आच्छु छु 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 छु, जाडो जाडो भयो जाडो।
त्यो पनि बेलुका मात्रै खुल्छ हुन्छ।
यो
उयो के लन्च र डिनर मात्रै होला,
ए याकितोरी टाइपको। ए
लन्च डिनर मात्रै होला नि, लन्च एकछिन खुल्छ होला नि डिनर।
ओके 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 ओके।
तरकारी कस्तो हो टमाटर किन्नु
घुमेर आउनु त।
लिएर गएको त्यो 150मा थियो, यत्रो ठुलो झन् त्यो त
कपाल त खतरा भएछ त मेरो त।
के मान्छे जस्तो भयो।
आइयामै गाइज यस्तै छ ल। अब सब्जी किन्नु आएको, यसो यसो सपिङको लागि आएको। अब सस्तो सस्तो सामानहरू हेर्नु जानु पऱ्यो, हेर्नु जानुपर्ने अवस्था। चिसो छ।
होइन छैन त्यो त उसको होइन, छैन आज छैन होइन त्यो के त्यो उसको चुरोटको हो भने त बेचिरहेको
ओ त्यो त स्टोन त्यो के त्यो होइन र चुरोटको?
त्यो खाने हो भने त के मेसिन छैन फर्क्यो जानु त। महँगो भन्नाले मैले महँगो भन्न खोजेको होइन क्या, यहाँ चाहिँ बारीबाटै निकालेर लिएर आएको फ्रेस ल्याउँछ कि यहाँ यिनीहरूले।
ए
अनि त्यो चाहिँ आज बेचेर उनीहरूले बेचेर सकाएर लान्छ क्या, गाडीमा लिएर आउँछ। राम्रो पनि हुन्छ, फ्रेस नै हुन्छ। अनि तर सस्तो पनि सस्तै हुन्छ यहाँको भन्दा। मैले अस्ति ब्रोकली यहाँबाट केजीमा लिएर गएको होइन, त्यहाँ 150मा दिएको, यत्रो ठुल्ठुलो भने। अनि मैले चिकेलाई दिन्छु बनाएर दिन्छु नि त, मैले त्यहाँको दुइटा अनि यहाँबाट एउटा अलरेडी लिइसकेको थियो, त्यसरी लिएर गएको कि मैले अझै छ यहाँ।
ओके, फ्रेस त फ्रेस नै पाउँछ होला त्यता मेरो त त्यसो त।
अनि एउटाको 100 नै फरक हुन्छ। अनि त्यो भनेको फ्रेस गाडीबाट उनीहरूले बारीबाटै लिएर आउँछ कि। कुन कुन दिन चाहिँ गाउँछ होला।
मजाले।
काम छैन केही छैन।
जिन्दगी त रमाइलो छ, त्यस्तो भन्नु पऱ्यो त जिन्दगी। ए टक्क अब जवानी हुँदाखेरि, बल हुँदाखेरि काम गर्दाखेरि पेन्सनहरू तिरिराख्यो, ट्याक्सहरू तिरिराख्यो भने चाहिँ बुढेसकालमा काम गर्न नसक्ने अवस्थामा चाहिँ यसरी नै के अरे सरकारले यसरी दिन्छ क्या यहाँ चाहिँ ट्याक्सहरू। तर तिर्ने बेलामा चाहिँ मजाले तिरेको हुनु पऱ्यो। अनि पछि बुढेसकालमा चाहिँ मजाले सरकारले त्यहीँबाट त्यही हामीले तिरेको त्यो पेन्सनहरू हुन्छ, पेन्सनहरू भन्छ क्या यहाँ चाहिँ। अनि त्यो पेन्सनहरू अनि त्यही ट्याक्सहरू तिरेको पैसाले नै उनीहरूले मर्दासम्मलाई पुगिरहेको हुन्छ क्या यहाँ चाहिँ। अब हाम्रो नेपालमा वृद्ध भत्ता भने जस्तै, नेपालमा त के वृद्ध भत्ता भने के भनेर होइन, यहाँ त त्यस्तै अब। अनि यहाँ चाहिँ त्यसरी सुरुमा पैसा तिर्यो भने त्यो गरिरहेको हुन्छ। झोला बोकेर हिँड्नेछ गाइस, यसो हल्का खाइमनको लागि भनेर बाहिर निस्किएको थियो। यसरी यता एउटा झोला, यता एउटा झोला, दुईवटा झोला, अनि एउटा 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 यता झोला, एउटा यता झोला, झोलै झोला झोले मुला नाठा।
मेरो खालि
सरकारको झोले भएर हिँड्नुभन्दा त बरु आफ्नो जिन्दगीको झोले भएर हिँड्नै ठिक मजा। कसैको केही पनि परेन, कसैको केही सुन्नु परेन, के को टिङ टिङ। सो यस्तो हो गाइजहरू आज। अब फेरि यो त मिक्स भएर छ नि यो पछाडि।
उनीहरूलाई अमेरिका भनेपछि त अमेरिकाको ट्यापले पनि उनीहरूको लागि त राजा हो नि।
अनि अहिले त चाइना र जापानको लास्टै उ भएर छ त अहिले त।
त्यो अस्ति ट्रम्प आएर उठाएको
अस्ति त्यो ट्रम्प आएर बिगाऱ्यो नि त सम्बन्ध। त्यो अहिलेको प्राइम मिनिस्टर पनि प्रधानमन्त्री पनि पहिला अमेरिकै बसिरहेको क्या अन्त
हेर्दै गुम्बिने।
के भने जस्तो जे जे जस्तो देखिने पनि जस्तो जे भयो भने अब उनीहरूले नै अगाडि छ, उनीहरूले नै ऊ छ, डेभलप छ, उनीहरूले नै विकसित छ। त्यो गाइस अरूको कुराहरू नगरौँ। यता घुम्यो उता घुम्यो, आजको काम पनि आजको काम पनि होइन गाइस, आजको दिन पनि सकियो। अब भोलिदेखि फेरि हप्ता दिनका लागि पेलमपाल गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। ए वाक्क दिक्क चाहिँ नहुनु होला, सधैँ त्यही एउटै उतै एउटै मात्रै कुरा गरिराखेको भने अब यस्तै छ। कुनै दिन आउला त्यस्तै अरू कुनै राम्रो राम्रो कन्टेन्टको बारेमा, कुनै राम्रो अरू अरू कुनै केही अरू कुनै चिजको बारेमा पनि बोल्नुपर्ने त्यो दिनहरू पनि आउला। बट अहिलेलाई चाहिँ यस्तै छ गाइस, र यसमा मनोरञ्जन लिइदिनु होइन। एक्चुली मान्छे नै अलग देखिरहेछ जुङ्गा काटेको। अनि यो चाहिँ काममा पनि साँच्चीकै यो जुङ्गा काट्दाखेरि त पुरा मेरो क्यामेराको लक पनि खुल्दैन यार, अचम्मै भएको छ ल। त्यो क्यामेरामा चाहिँ पहिला जुङ्गा हुँदाखेरि नै ऊ बनाएको थिएँ नि त मैले, लक के अरे फेस लक मैले एक्टिभ गराएको थियो। अनि त्यो जुङ्गा काटेर गरेको त त्यो ऊ त एक्टिभ नै नहुने रहेछ, त्यो पासकोड हान्नुपर्छ मासाला जे आँटो। जुङ्गाले पनि मान्छेले त्यति फरक पर्दो रहेछ है। त्यही हो, यो घरहरू त यस्तो भिरालोमा पो बनाएर रहेछ त है,
के त फोहोर यिनीहरू हेरेको मैले बाहिर
कस्तो फोहोर छ र,
बाहिर हेर्नु न, त्यो झाडी झाडी भित्र झन् यस्तो भजाको हुन्छ। म
त्यस्तो राम्रो देखिरहेछ। मलाई त यस्तो हरे परे मनपर्छ। क्या खतरा साइकल किने मेरो पुन्टीले नि साइकल चलाउनु हो भने त हामी बाउ छोरा साइकल चलाएर साइकल कुदाएर हिँड्ने हो। ल है गाइजहरू, अब चाहिँ घर आइपुग्यो। अब के भन्ने यस्तै छ है।
घर आइपुग्यो। अनि अब अरू त के भन्ने, अब रात पर्न लाग्यो, अब खानासाना बनाउनु पर्ने हुन्छ। खाना बनाएर अनि फेरि खानु, सुत्नु पर्यो, भोलि फेरि ड्युटी जानु पर्यो। सामानहरू केही छ त आएको छैन, केही पनि छैन। पैसा आइदिनु नि मासालाई यसमा, गप कि गप गप कि गप, यति धेरै पैसा पुरा मानको मान मानको मान, मान्छे चाहिँ आइदिएन नि, पुरै तिर्नु पर्ने मान्छे चाहिँ वालाको बिल आउँछ यार, के गर्ने। आया भाइ। सो गाइस, आज चाहिँ बाहिर गएको थियौँ यसो हल्का सपिङ, यसो खाने साने कुराहरू लिनुको लागि। ए हेर्नुहोस् है गाइस, यहाँ 5000को सामान यति छ ल, 5000, 5000 सामानको सामान कति आउँदो रहेछ यहाँ तपाईँहरूलाई म देखाउँछु ल। 5000को सामान कस्तो आउँदो रहेछ, 5000कै हो सायद, 5 होला, म देखाउँछु तपाईँलाई ल। मसँग यहाँ बिल पनि छ कि, 4355को रहेछ यहाँ सामान आज हामीले लिएको। सब्जीहरू के के छ, खानेकुराहरू, मिनरल वाटर गाइस, यो यिनीहरू भयो, यिनीहरू कोकहरू भयो, यिनीहरू यता भइहाल्यो। So these are the things, यो चाहिँ ड्रिङ्कहरूको लागि। अनि यहाँ चाहिँ यस्तो होरेन्सु भन्छ, होरेन्सु भनेको यहाँ चाहिँ जापानको एकदम फेमस फेमस साग। हेर्नुहोस्, एउटा सागलाई कति थियो भने तपाईँको एउटा सागलाई कति पर्छ एक मुठालाई 98 रहेछ, 98 ट्याक्सेस गर्दाखेरि 105 कति थियो यो हो, यस पर्छ क्या। यो चाहिँ एकदम एकदम फेमस हो यहाँ चाहिँ साग हो, यो चाहिँ होरेन्सु भन्छ। अन्त अनि अरू चाहिँ केहरू छ त भन्दाखेरि अब यो चाहिँ चिप्ले भेन्डीहरू हो, यस्तो छ यो होइन, यिनीहरू हो। अनि अब आलुको विषयमा आलु भन्नुपर्दा चाहिँ यहाँ चाहिँ गाइसहरू पाँचवटा दाना छ, पाँचवटा दाना आयो आलु चाहिँ। आलुलाई पाँचवटा दाना आलुलाई तपाईँको यो कति पर्छ भने आलु पाँचवटा दाना छ है, यो चाहिँ तपाईँको यसलाई चाहिँ कति पर्छ भनेदेखि 298, लगभग 300 भनौँ न ल, 300 रुपियाँको पाँचवटा आलु गाइस यहाँ ल, फेरि 300 रुपियाँको पाँचवटा आलु हो। यो खानेकुराहरूमा चाहिँ छ यहाँ पेडालु रहेछ, यहाँ कतिवटा पेडालु लगभग 7वटा 8वटा पिस होला, 7वटा 8वटा पिसमा तपाईँको यसलाई 160 162 ट्याक्सहरू सहित यो है। अन्त यो चाहिँ तपाईँको सुटुनी छ, सुटुनी एउटा सुटुनी कति ग्रामको हुन्छ त्यो चाहिँ थाहा भएन। यो चाहिँ 108 रुपियाँ एउटा सुटुनीलाई लगाएन लगाएछ ल, यस्तो छ होइन। अनि अब यिनीहरू चाहिँ सिन्कीहरू, यहाँ चाहिँ यसरी सिन्कीहरूलाई पनि यसरी अमिलो बनाएर प्याकमा राखेको हुन्छ, प्याकमा बनाएर राखेको हुन्छ, योहरू हुन्छ। अनि यता भन्नुहुन्छ भने यो चाहिँ सी फुडहरू हो होइन, अनि यो सी फुड हो, अनि यो पास्ताहरू। अनि अब यिनीहरू यो खतरा खुत्रुक छ, यो खतरा खुत्रुक छ, यो खतरा खुत्रुक छ। अनि एउटा कुरो यहाँ हेर्नुहोस् ल गाइस, ल यहाँ बन्दाकोपी, बन्दाकोपी नेपालमा यसलाई कति भन्छ होला ल गेस गर्नुहोस्, यति एउटालाई डल्लालाई। तर यहाँ तपाईँको एउटा यसलाई डल्लालाई चाहिँ तपाईँको 140 रुपियाँ पर्ने रहेछ ल, सबै ट्याक्ससहित तपाईँको यो सबै भ्याटस्याट तिरेर यहाँको ट्याक्सहरू तिरेर। ए ल हेर्नुहोस् है ल, आधी यत्रो छ, यसलाई तपाईँको यहाँ चाहिँ 140 रुपियाँ पर्ने रहेछ यहाँको। अनि अब यो दहीहरू हुन्छ, यो दहीहरू लगभग 150सम्मको हो। अन्त यहाँ तपाईँको फेरि एउटा यहाँ बनाना छ, यहाँ चाहिँ तपाईँको पाँचवटा पिस बनाना छ। यो बनानालाई चाहिँ तपाईँको कति पर्ने रहेछ भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् है त गाइस ल, बानाना चाहिँ 150 जति हो क्या यो, लगभग 150 क्या ल। एउटा पाँचवटा छवटा पाँचवटा पिस छ तपाईँको यहाँ चाहिँ, पाँचवटा पिसलाई चाहिँ तपाईँको 150 रुपियाँ ल राखिदिउँ है। अनि अरू त अब यस्तै खतरा खतरा चिजहरू हो, यस्तैहरू चिज छ। यही हो गाइस, आजको सपिङ पनि सिद्धियो। अनि अब यस्तै छ, तपाईँहरूले देखिसक्नुभयो होला हाम्रो बसाइ, यहाँको रहनसहन यस्तै हुन्छ। अनि अब त्यही हो, तुलना त गर्नु त नहुने हो, अब देशअनुसार सबैमा त्यस्तै हुन्छ। तर भन्दाखेरि यहाँ चाहिँ यत्रो यत्रो साना साना चिजहरूले पनि एउटा मार्केट पाइरहेको हुन्छ, सानो कुराहरूले पनि खेरो केही पनि गएको छैन, त्यस्तै हो यहाँको। अब यहाँ चाहिँ त्यस्तै छ, त्यसरी उ गरिरहेको छ। भन्नुको मतलब अब त्यही हो होइन, बुझ्नेले बुझिहाल्छ। सो गाइज के छ सबैजना, आजको दिन पनि अब सिद्धियो। अनि अब भोलि फेरि भोलिदेखि स्टार्ट हुन्छ, सुरु हुन्छ फेरि एक हप्ता दिनको लागि भागदौड। अनि अब फेरि त्यति दिनसम्मको लागि यस्तै भागदौडकै भिडियोहरू म बनाउँछु, पस्कस म भिडियोहरू निकाल्छु, बनाउँछु। सो अब के भन्ने, thank you so much once again सबैजनालाई फेरि पनि हेरिदिनु भएको छ। यदि नयाँ साथीहरू आउनु भएको छ भने please do subscribe my YouTube channel. अनि मन परेमा मेरो भ्लगहरू अब धेरै धेरै भ्लगहरू धेरै बनाएको त छैन, सुरु सुरुको नयाँ नयाँ भ्लग हो। अनि अब मन परेमा तपाईँहरूको साथीहरूलाई पनि यसो यो भ्लग चाहिँ एउटा फ्यामिली वाइज हेर्न मिल्ने एउटा इन्टरटेनमेन्ट टाइपको छ है, मनोरञ्जन दिने खालको टाइपको लाग्छ भने please advice to your friends circle also and with family. त्यही हो, अब यस्तै हो। अब भोलिको दिनहरूमा अझै अरू अरू राम्रा राम्रा भिडियोहरू बनाउँछु। So I'll make the new other videos with the new contents some other days, होइन। And yeah, I just want to say thank you once again to all of my viewers. So guys, सबैजना स्टे ट्युन, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला वान्स। अनि त्यही हो, अब भोलि फेरि म अर्को एउटा अर्कै नयाँ श्रृङ्खला with some other content with families, अब बाहिर गएकोहरू बुधबार बुधबार अब बाहिर जानेहरू हुन्छ। अनि त्यही हो, अब यो बुधबार चाहिँ अब हामी अरू अरू साथीहरू, मिसेसको साथीहरू कताहरू सबै घुम्न जाने भन्ने प्लान बनाउनु भएको थियो उहाँले। उहाँहरू पनि जानु पनि पाएन, उहाँ छुट्टी भएन रहेछ, मिलेन रहेछ। सो अब अर्को छुट्टीमा कहीँ कुनै कतै घुम्न जाउँला, अनि त्यसपछि फेरि नयाँ अर्को भिडियो बनाउँला। सो अन्टिल that, तब तकको लागि सो फर now म बिदा माग्न चाहेँ यहाँहरू सबैलाई। अन्टिल that सबैजना स्टे ट्युन सबैजनालाई त ल, thank you so much, bye bye.